नमस्कार सबैजनालाई। आज चाहिँ मसँग श्री चन्द्र बास्तोला सर हुनुहुन्छ। उहाँले यो एथर स्कुटर किनेको लगभग 2 वर्ष भइसकेको छ।
लगभग 2 वर्ष भयो।
2 वर्ष भयो। अनि ठ्याक्कै उहाँ चाहिँ यहाँनिर आउनु भएको भएर सोरुममा आउनु भएको थियो। अनि मैले उहाँसँग आज ठ्याक्कै माइक नलिएको मौका पऱ्यो, अलिकति साउन्ड राम्रो आउँदैन होला। मसँग सानो उहाँसँग ओनरसिप रिभ्यू लिगौँ भनेर। तपाईँले स्कुटर चलाउँदा कस्तो अनुभव भइरहेछ अहिलेसम्म, 2 वर्षको पिरियडमा कस्तो भइरहेछ?
मलाई चाहिँ मेरो मन खुसी छ एकदम।
मन खुसी छ है। तपाईँको हाम्रो लगभग तपाईँको फर्स्ट कस्टमर जस्तै भयो, हाम्रो पोखरामा पहिलो लटमा किन्ने कस्टमर मात्रै पर्नुहुन्छ हजुर।
म चाहिँ दसौँमा पर्छु।
दसौँ कस्टमर पर्नुहुन्थ्यो। अब आजको दिनमा त अब तपाईँको यहाँ सयौँ सङ्ख्यामा बिक्री भइसक्यो होइन। मान्छे त्यति अब कस्टमरहरू त तपाईँलाई मैले पहिल्यैदेखि नै चिनिरहेको हो कि म यो अफिसमा जोइन गर्नुभन्दा पहिले तपाईँले लहर जानुभएको थियो। तपाईँको कम्युनिटी राइडमा भेट भएको थियो तपाईँ र हाम्रो। एकपल्ट हामी हेम्जा गएको थियौँ नि कम्युनिटी राइडमा, त्यो बेलामा। अनि हजुरले यो स्कुटर लिएर कुन कुन ठाउँ जानुभयो यो स्कुटर लिएर?
म यसो लङ टुर भनेको तपाईँको म यता के भन्छ के अरे नाम आएको
चितवन,
होइन, के नाम के घाट अरे
तराई, ए ऊ घाट के नारायण घाट होइन नि त, के हो?
यो तपाईँको दासढुङ्गाबाट छिर्नुपर्छ कि
ए दार्चुङबाट भित्र छिर्ने ऊ के त्यो हाम्रो जे होस् मन्दिर हो कि देवघाट? देवघाट होइन, तपाईँ देवघाट जानुभयो।
देवघाट छ देवघाट।
अहिले अर्को त मुस्ताङ पनि गएको कुरा गर्नुभएको थियो नि।
मुस्ताङमा चाहिँ 3 चार्ज गर्नु पऱ्यो मुस्ताङ जाँदा।
3पल्ट चार्ज गर्नु पऱ्यो, 3पल्ट चार्ज गरेर होटलमा चार्ज गर्दै जानुभयो मस्त आनन्दले। अनि भनेपछि अनि मुस्ताङतिर जाँदा पनि मजाले उकालो सुकालो जस्तो पनि गयो होइन त?
ए जस्तोमा नि हामी डबल रोड थियो होइन, डबल रोड थियो, हामी चाहिँ गइएको पनि।
डबल रोड जानुभएको थियो। त्यही त, यतापट्टि आएर थियो भने उहाँले चाहिँ तपाईँको 2 वर्षमा उहाँले 21,426 किलोमिटर चलाइसक्नु भएछ। उहाँले कोही अहिलेसम्म एकपल्ट सर्भिस सेन्टर जानुभएको छैन। अनि तपाईँ सर्भिस सेन्टर त किन जानुभएको अरे अहिलेसम्म यत्रो किलोमिटर कुदाउँदा?
किनभने एथरमा मलाई पूर्ण विश्वास थियो, किनकि मैले यो फेसबुक बोर्डबाट मैले सर्च गरेर हेरेको थिएँ, इन्डियाको विद्यार्थीहरूले बनाएको भिडियो होइन, त्यही भएर मलाई पूर्ण विश्वास।
हजुर हजुर, हो हजुर।
यसको पार्ट पार्ट मैले पुरा डिटेल्समा हेरिसकेको थिएँ कि त्यो।
तर यस्तो हुन्छ अब जस्तै उहाँ सरले चाहिँ 21,426 किलोमिटर कुदाउनु 2 वर्षमा यो मुस्ताङदेखि लिएर यो हाम्रो देवघाट सबै ठाउँ जानुभएछ। तर हाम्रो चाहिँ 5-5 हजार किलोमिटरमा जनरल चेकअप गर्नलाई चाहिँ हाम्रो सरमा आउनु परेको छ। तर उहाँ अहिलेसम्म जानु भएको छैन। र उहाँलाई के विश्वास छ भने यो इन्डियाको दुईजना इन्जिनियर स्टुडेन्टले चाहिँ यो स्कुटर बनाएको भएर पूर्ण विश्वास भएर उहाँले चाहिँ नजानु भएको अरे। तर एकपल्ट चाहिँ जानु, चेकअप गराउनु। अब टायरको हावा अलिकति कम भयो जस्तो छ।
अनि म एउटा के भन्न चाहन्छु भने यो एथर लिनेहरूलाई एउटा सुझाव दिन चाहन्छु।
हजुर
के सुझाव भने तपाईँको चलाउन जाने हो भने 150 100%, चलाउन जाने हो भने 90 मात्रै भयो है।
हजुर,
हजुर।
हो त्यही त। उहाँ सबैभन्दा बढी हाइएस्ट किलोमिटर रेन्ज पनि उहाँले नै उ ल हेर्नु, उहाँबाट आउनुभएको हो। तपाईँ घर कहाँ अरे यता?
फुलबारी।
फुलबारी उतापट्टि। उहाँको हिजो चार्ज गर्नुभएको थियो होला, उहाँले स्मुथ राइड गर्नुहुन्छ, त्यो कारणले गर्दा तपाईँको 98% अझै पनि चार्ज छ के तपाईँको राइडमा। उहाँ प्रायः कुन मोडमा हिँड्नुहुन्छ नि तपाईँ?
म धेरै जसो इको मोड हो।
इको त्यही भने त्यही त। उहाँले चाहिँ अब यो पहिलाको हो, हाम्रो फर्स्ट लटको स्कुटर हो यो चाहिँ तपाईँको 90 किलोमिटर हिँड्ने हो फुल चार्जमा। तर उहाँले चाहिँ अझै बढी, तपाईँले कति किलोमिटर चार्ज रेन्ज पाइरहनु भएको छ?
मैले चाहिँ आफ्नो उसमा चाहिँ 130 100% चार्ज।
130। उहाँले एकदम स्मुथ राइड।
किनकि त्यो चलाउनुमा भरपर्छ है, चलाउनुमा भरपर्छ, चलाउनु जानेन भने त 90भन्दा माथि जाँदैन।
त्यही त ल। त्यो कारणले गर्दा उहाँले अब मैले तपाईँलाई के सुझाव दिएँ भने एकपल्ट सर्भिस सेन्टरमा 5-5 हजार किलोमिटरमा अब 20,000 कुदाइसक्ने 21,000 एकपल्ट गएर चाहिँ जनरल चेकअप गर्नु। उनीहरूले अब सबै कुरा हावा टायरमा त अलिकति गरुङ्गो भयो कि मैले चलाउँदा हेर्दा चाहिँ अलिक गरुङ्गो भएर चलिरहेको छ, हावा कम छ, एकपल्ट जानु है त।
ल।
उहाँ चाहिँ यहाँ सोरुममा चाहिँ एकपल्ट यहाँ जनरल त्यसो हेर्नको लागि आउनुभएको थियो, ट्याक्क मैले ओनरसिप रिभ्यू लिउँ भनेर हो। माइक पनि नभएको होला, साउन्ड राम्रोसँग आएन होला। यस्तै यस्तै अरू पनि यताको कस्टमरहरू जुन पुरानो कस्टमर हुनुहुन्छ त्यो ओनरसिप रिभ्यू लिने ट्राई गर्नेछु। र हजुरलाई आफ्नो ओनरसिप दिनुभएकोमा धेरै धेरै धन्यवाद।